हेलो गाइस, स्वागत छ तपाईहरुलाई मेरो मिनी भ्लगमा है। सबैजनालाई गुड मर्निङ। म आज तरकारी पकाउँदैछु। मेथी हालेँ, त्यसपछि मैले जिरा पनि राखिदिएँ है। त्यसपछिबाट म राख्दैछु प्याज, प्याज राखिदिएको छु। प्याज रेडी भयो। त्यसपछिबाट राख्दैछु म यहाँ चप गरेर राखेको आलुलाई। यहाँ देख्न सक्नुहुन्छ घिउ सिमी म पकाउँदैछु हैन। आज घिउ सिमीको तरकारी चाहिँ मिठो त लाग्दैन त्यति साह्रो, त्यही पनि आज पकाइहालौँ भनेर म त घिउ सिमी लिएर आएको छु। पहिला आलुलाई मजासँग भुट्नु पर्यो भयो। त्यसपछिबाट मैले यो घिउ सिमीलाई केलाएर काटेर सानसानो पिस गरिरहेको छु। यसलाई म यहाँ राख्दैछु, देख्न सक्नुहुन्छ। र चलाउँदैछु, सबै राखिदिएँ होइन। यसलाई म यसमा नुन बेसारहरू राख्छु। त्यसपछि म यसलाई हेर्नु पर्यो कस्तो भएछ तरकारी। छोपिदिएको थिएँ एकछिन। टमाटर हरियो खुर्सानी सब काटेर राखिदिएको छु। यसमा मसला मात्रै राख्नु बाँकी छ। एकछिन भुटेर राख्नु पर्यो ल भनेर मसला नराखेको, पानी नराखिकन पकाएको। मजासँग भुटी भुटी पकाउनुपर्छ। यो घिउ सिमी पनि त यो पनि पाक्नु पर्यो नि त होइन, तर कलिलो थियो, पाक्न त पर्ने हो। अझ एकछिन यसलाई पकाउँछु, छोपिदिन्छु एकछिन, अझै यसरी छोपिदिन्छु अझै। अब त ल तरकारी नि रेडी भयो, तरकारी पनि पाकेर रेडी भयो, भात पनि पाकेर रेडी भयो, दाल पनि पाकेर रेडी भयो। अब अचार मात्रै बनाउनु बाँकी छ। ल सबै चिज रेडी भयो, ग्यास बन्द गरिदिएँ है मैले। अनि यसलाई यसरी छोपेर राखिदिएँ गाइस।